ख्रीष्टको नाममा जय मसीह। तपाईहरुले मसँग यूहन्नाको 4 अध्यायलाई निकाल्न सक्नुहुन्छ। विशेष गरेर हामी आज अबका केही हप्तासम्म हामी आराधनाको विषयमा सिक्नेछौँ। ख्रीष्टले विशेष गरेर आराधनाको विषयमा हामीहरूलाई के सिकाउनु भएको छ भन्ने कुरा चाहिँ हामीहरूले यूहन्नाको पुस्तक र अरू पुस्तकहरूबाट हामी हेर्दै जानेछौँ। सो यूहन्नाको पुस्तकमा हामी केही 2-3 हप्ता नै रहनेछौँ, अनि त्यहाँदेखि पछाडि हामी अरू बाइबलका खण्डहरूलाई पनि हेर्दै र सिक्दै जानेछौँ। यदि तपाईहरुले यूहन्ना 4 अध्याय निकालिसक्नुभयो तपाईको बाइबलमा भनेदेखि 19 पददेखि 26 पदसम्म हामी पाठ गर्नेछौँ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, 19 पद, त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँका मानिस, तपाईँका वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको ज्ञान, बुद्धि र विवेक हामीहरूलाई यस समय तपाईँका वचन बुझ्न सहयोग र सहायता गर्नुभएको होस्, ज्ञान र बुद्धि दिनुभएको होस्, ताकि तपाईँ प्रभुले चाहनुभएका आराधक बन्न हामीहरूलाई तपाईँका वचनबाट सहायता र सहयोग गर्नुभएको होस्, सच्याउनु भएको होस्, सच्याउनु पर्ने ठाउँमा र सत्यको मार्गदर्शन गर्नुभएको होस् प्रभु, ताकि हाम्रो जीवनबाट हामीले गर्ने सबै क्रियाकलापबाट तपाईँको महिमा, आदर र प्रशंसा हुन सकेको होस्। परमप्रभु, मेरा चट्टान, हाम्रा उद्धारक, मेरो मुखको शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। हामीहरूले आराधनाको विषयमा त धेरै सुनेका छौँ र सुन्दै पनि आएका छौँ, र हामी विशेष गरेर विश्वासीहरूलाई आराधना भनेको के हो भन्ने कुरा थाहा पनि छ। इभन हामीहरूले यी नारीलाई हेऱ्यौँ भनेदेखि, सामरी नारीलाई हेऱ्यौँ भनेदेखि उनले पनि आराधनाको कुरा हामीहरूले गरेको पाउँछौँ। सो आराधनाको विषय भनेको अति नै महत्त्वपूर्ण विषय हो। त्यसैले यो प्रभुले आराधनाको विषयमा के भन्नुभएको छ त भनेर हामीहरूले सिक्नु अति नै उपयुक्त हुन्छ।
आज मैले आजको वचनको शीर्षक तपाईहरुले त्यहाँ देख्नुहुन्छ, सत्यतामा आराधना। यूहन्ना 4 अध्यायको 1 देखि तपाईलाई म पढ्दै आएँ भनेदेखि येशू एउटी सामरी नारीसँग बातचीत गर्दै गरेको हामी पाउँदछौँ। अनि सामरी ती मानिसहरू अन्तर्जातीय विवाह गरेका यहुदीहरू थिए। हेर्नु है त, सामरीहरू को हुन् त भन्नुहुन्छ भने अन्तर्जातीय विवाह गरेका सामरीहरू मानिसहरू यहुदीहरू हुन् एक्चुअली। यसैले यहुदीहरू सामरीहरूसित राम्रो, हाम्रो समाजमा जसरी आज चाहिँ बाहुनहरूले कामी दमाई सार्कीसँग गर्ने व्यवहार यहुदीहरूले सामरीसँग गर्ने गर्थे। यसर्थ सामरी र यहुदीहरू एउटै परमेश्वरको आराधना गर्ने भए पनि भिन्न भिन्नै ठाउँ गिरिजिम डाँडामा सामरीहरू परमप्रभुको आराधना गर्थे भनेदेखि यरूशलेममा चाहिँ यहुदीहरूले आराधना गर्थे। यद्यपि यरूशलेममा पनि एउटा विशेष ठाउँ छुट्याइएको थियो प्रभुको मन्दिरमा, जहाँ चाहिँ अन्य जातिहरू भेला भएर चाहिँ आराधना गरून् भनेर त्यो छुट्याइएको थियो। तर त्यसलाई चाहिँ एउटा बजारमा परिणत गरेको हामी पाउँदछौँ। अनि विशेष गरेर तपाईँ र मैले 16 देखि 18 पदमा हेऱ्यौँ भनेदेखि 16 देखि 18 पदमा के देख्छौँ त भन्नुहुन्छ भने आउनुहोस् पढौँ। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अनि त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी हौ। विशेष गरी यहुदीहरू सामाजिक स्थानमा हेर्नु है त नारीहरूसँग बातचित गर्दैनथे। त्यसमा पनि सामरीहरूलाई त झनै उनीहरूले घृणा गर्थे, बातचित गर्ने कुरै छोडौँ। अघि नै मैले भनिसकेँ, जसरी हाम्रो समाजमा के अरे बाहुनहरूले चाहिँ तल्लो जातका मानिसहरूलाई चाहिँ छुवाछुतको नजरले हेर्ने गर्छन्, त्यस्तै थियो उनीहरूको यहुदी र सामरी बीच पनि। त्यसमाथि पनि जुन सामरी नारीसँग येशू प्रभु कुरा गर्दै हुनुहुन्थ्यो उनी नैतिक भ्रष्ट भएकी भन्नै पर्दाखेरि व्यभिचारी नारी थिइन् भनेर भन्दा खासै फरक पर्दैन। हेर्नु है त, यदि येशूको ठाउँमा चेलाहरू भएको भए सायद उनीहरूले ती नारीसँग कुरा बातचित गर्ने कुरा त परै राखौँ, तर उनको व्यवस्था गर्ने थिए। हेर्नु है त, त्यसैले ती नारी चाहिँ हामीले देख्छौँ दिउँसोको 12 बजे 1 बजेको समयमा जो कोही मान्छे पानी लिन जाँदैन, घाम के अरे गर्मीको कारणले गर्दाखेरि त्यस समयमा उनी पानी लिन गएको हामी पाउँछौँ। किनभनेदेखि एक प्रकारले हेर्दाखेरि भनेको उनी चाहिँ तिरस्कृत जस्ती थिए, अथवा उनका के अरे धेरै विवाह भइसकेको कारणले गर्दाखेरि उनी लज्जित पनि हुन्थिन् होला, मान्छेहरूले उनको कुरा काट्थे। त्यसैले उनी मान्छे नभएको समयमा 12-1 बजेको समयमा पानी लिन गएको हामी पाउँदछौँ। तर यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने येशू प्रभु परम्पराले बाँधिएको हुनुहुन्न थियो। अनि उहाँले चाहिँ त्यो परम्परालाई तोड्दै उहाँ ती नारीसँग चाहिँ अति कोमल र दयासँग उनीसँग बातचित गर्न थाल्नुभयो। हेर्नु है त, येशूलाई पहिले नै थाहा थियो उनको जीवनको बारेमा, तर पनि येशूको हामीहरूले कोमलता देख्छौँ, येशूको दया देख्छौँ त्यो स्त्री, त्यो नारीप्रति, ती नारीप्रति। अनि येशू र ती नारीको बातचित हामीहरूले हेर्दै गयौँ, पढ्दै गयौँ 4 अध्यायमा भनेदेखि आराधनाको विषयमा बदलिन्छ। आराधना के हो? येशू र सामरी नारीको बातचित ती मुख्य कुराहरू चाहिँ बिना, हेर्नु है त, तीन मुख्य कुराहरू बिना चाहिँ परमेश्वरको आराधना हुन सक्दैन भन्ने कुरा चाहिँ ख्रीष्टले यहाँ सिकाउनुहुन्छ। परमेश्वरको साँचो आराधना गर्नको लागि तीन मुख्य कुराहरू चाहिँदछ भनेर ख्रीष्टले सिकाउनुहुन्छ। हेर्नु है त। अनि पहिलो मुख्य आराधना गर्दा नभई नहुने पहिलो मुख्य कुरा के हो त भन्नुहुन्छ भने येशू प्रभु स्वयं। अनि दोस्रो के हो त भन्नुहुन्छ भने पवित्र आत्मा परमेश्वर, र तेस्रो सत्यता। यी तीनटा कुरा नभइकन परमेश्वरको साँचो आराधना हुन सक्दैन। आराधना, साँचो आराधना भनेको यी तीन कुराहरूमा केन्द्रित हुनुपर्दछ, अनि मात्रै साँचो आराधना हुन्छ भनेर चाहिँ ख्रीष्टले यहाँ सिकाउनु भएको छ। सो आज हामी प्रमुख पहिलो येशू ख्रीष्ट बिना आराधना असम्भव हुने कुरालाई सिक्नेछौँ, अनि आउने हप्ताहरूमा पवित्र आत्मा अनि त्यहाँबाट सत्यताको बारेमा हामी सिक्नेछौँ। है। सो आराधना, साँचो आराधना येशू प्रभु बिना असम्भव छ। 10 पदमा त्यहाँनिर हेर्नुहोस्, येशूले के भन्नुहुन्छ? येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। सो यो जुन जिउँदो पानीको कुरा गर्दै हुनुहुन्छ परमेश्वरले, विशेष गरेर पवित्र आत्माको कुरा गर्दै हुनुहुन्छ। हेर्नु है त, येशूले सामरी नारीलाई जिउँदो पानी दिने प्रस्ताव गर्नुभयो, तर के भयो त भन्नुहुन्छ भने येशूको प्रस्ताव ती नारीले बुझ्न सकिनन्। उनले के सोचिन् त भन्दाखेरि प्रोबब्ली येशूले चाहिँ त्यही कुवाको पानीको कुरा गर्दै हुनुहुन्छ होला। हेर्नु है त, प्राकृतिक पानीको कुरा गर्दै हुनुहुन्छ होला भन्ने कुरा चाहिँ उनलाई लागिरहेको थियो। तर जब उहाँले ती नारीको धेरैवटा विवाह गरेको वास्तविकता चाहिँ जीवनको बारेमा प्रकट गर्नुभयो, उनको जीवनको बारेमा प्रकट गर्नुभयो, तब ती नारीले म कुनै विशेष व्यक्तिसँग, पक्कै पनि कुनै विशेष व्यक्तिसँग बातचित गरिरहेको छु भन्ने कुरा उनलाई थाहा भयो। कुनै मामुली व्यक्ति होइन, मैले जुन व्यक्तिसँग कुरा गरिरहेको छु मामुली व्यक्ति हुनुहुन्न भन्ने कुरा थाहा भयो। यसैले उनी भन्छन् 19 पदमा तपाईँले हेर्नुभयो भनेदेखि, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। सो उनको अगाडि कुनै विशेष व्यक्ति हुनुहुन्छ। हेर्नु है त, यसपछि ती नारीले जे भनिन् सायद हामीलाई अचम्म लाग्न सक्छ। हेर्नु है त, उनले भनेको कुरा सुनेर हामीहरूलाई अचम्म लाग्न सक्छ। किन भन्नुहुन्छ भने, किनकि धेरैचोटि विश्वासीहरू ती नारी चाहिँ सत्य के हो भनेर बुझ्ने चाहना राख्दैनौँ। तर यहाँनिर ती नारीलाई हेऱ्यौँ भनेदेखि ती नारीले सत्य के हो बुझ्ने चाहना राखेको हामी पाउँछौँ। किन हामीहरूलाई सत्य बुझ्ने के अरे चाहना हुँदैन त भन्नुहुन्छ भने, विशेष गरेर विश्वासीहरूलाई हामी ठान्छौँ सत्य मलाई थाहा छ, म जान्दछु सत्य। सो सत्यको खोजी गरिराख्नुपर्ने खासै जरुरी छैन। हेर्नु है, तर यहाँबाट हामीहरूले के सिक्छौँ त भन्नुहुन्छ भने, विश्वासीहरूले घमण्डी हुनुभन्दा ती नारी जस्तो यी नारी चाहिँ विनम्र भएर सत्य के हो भनेर बुझ्न बाइबल अध्ययन गर्नुपर्छ र सिक्नुपर्छ भन्ने शिक्षा यी नारीबाट सिकिन्छ। यद्यपि यिनलाई थाहा छ, धेरै कुराहरू थाहा छ, उनलाई थाहा छ बाइबलको विषयमा, पुरानो करारको विषयमा उनलाई थाहा छ, यो कुरा पनि थाहा छ, मसिहा आउनुहुन्छ भन्ने कुरा पनि थाहा छ। एक्चुअली भन्ने हो भनेदेखि निकै पुख्त नारी हुन् बाइबलको ज्ञानमा।
साँच्चै भन्नु भन्दै ईश्वर शास्त्रको बारेमा उनलाई थाहा छ, प्रतिज्ञाका कुराहरूका बारेमा थाहा छ उनलाई। हेर्नु है त, तर पनि उनी ती नारी बाइबलको ज्ञानमा पुख्तै भए पनि उनको प्रश्नबाट के पुष्टि हुन्छ त भन्नुहुन्छ भनेदेखि उनी आराधना गर्न, सत्य र साँचो आराधना गर्न रुचाउने नारी थिइन्। ती नारी आराधक थिइन् भन्ने कुरा हामीहरूले देख्छौँ। त्यसैले उनले भन्छन्, हाम्रा पिता पुर्खाले त्यो डाँडामा आराधना गर्छन्, तपाईँहरू भन्नुहुन्छ यरूशलेममा आराधना गर्नुपर्दछ। तर साँचो र सत्य आराधना के हो भन्ने विषयमा चाहिँ अन्यल हामी पाउँदछौँ ती नारी। या कुन चाहिँ सही कुरा हो त, कुन चाहिँ ठिक कुरा हो त? गिर्जिम डाँडामा आराधना गर्ने कुरा ठिक हो अथवा यरूशलेममा आराधना गर्ने कुरा ठिक हो त? सत्य चाहिँ के हो त? उनी बुझ्न चाहन्छन्, सत्यको खोजी गर्न चाहन्छन् र सत्य अनुसार उनी आराधना गर्न चाहन्छन् भन्ने कुरा हामीहरूले यहाँबाट स्पष्ट देख्छौँ। उनको चाहना भनेको के हो त भन्नुहुन्छ भने सत्यमा परमेश्वरको आराधना गर्नु। तर उनी अन्यलको अँध्यारोमा बस्न हामीहरूले बसिरहेको देख्छौँ र त्यो अन्यलको अँध्यारोबाट उनी निस्किन चाहन्छन्, बाहिरिन चाहन्छन् र सत्य खोज्न चाहन्छन्। त्यसैले यहाँनिर उनले प्रश्न गर्छन्, कहाँ हो आराधना गर्ने ठाउँ, गिर्जिम डाँडा अथवा यरूशलेम? मलाई भन्न सक्नुहुन्छ कहाँ हुन्छ त साँचो आराधना? कहाँ गर्न सकिन्छ त साँचो आराधना? अनि त्यसमा पनि कोसँग कुरा गर्दैछिन् त भन्नुहुन्छ भनेदेखि येशू, जसले उनको गुप्त जीवनका कुराहरू प्रकट गर्नुभयो। उहाँ साधारण मानिस पक्का हुनुहुन्न भन्ने उनलाई थाहा भइसक्यो। पक्कै पनि बाइबलको ज्ञानमा पुख्त अगमवक्ता हुनुपर्छ भन्ने कुरा उनले चाहिँ बुझिसकेकी छन्। अनि परमेश्वरले साँच्चै भन्यो भनेदेखि यहुदीहरूसँग आफू मसिहा भएको कुरा खोल्नु भएन धेरै पछाडिसम्म, तर यहाँनिर त्यो यो सामरी स्त्रीसँग उहाँले आफू मसिहा भएको कुरा खोलेको हामी पाउँदछौँ। उहाँले भन्नुहुन्छ, उनले भन्छन् मसिहा आउनुहुनेछ अनि त्यहाँबाट उहाँले चाहिँ हामीलाई सबै कुरा आराधनाको विषयमा सबै कुरा बताउनु हुनेछ। अनि त्यहाँबाट येशू ख्रीष्टले के भन्नुहुन्छ 26 पदमा, मसिहा चाहिँ म नै हो, म नै तिमीसँग कुरा गर्दैछु है। सो तिम्रो चाहना म पुरा गर्न सक्छु, म तिमीलाई सिकाउन सक्छु। हेर्नु है त, आराधनाको वास्तविक सत्य के हो भनेर बुझ्ने मौका यही हो भनेर उनले के गरिन् त भन्नुहुन्छ भने मौका खेर नफाली येशूलाई सोधे। यो राइट समय हो, यो यसमा मलाई अहिले चाहिँ किन भनेदेखि मसँग के अरे मसिहा हुनुहुन्छ, सो योभन्दा राम्रो समय अरू के हुन सक्छ सत्य आराधना के हो भनेर बुझ्नको लागि। अनि उनले 20 पदमा के भनेर सोध्छिन् त? 20 पदमा उनले सोध्छिन्, हाम्रा पिता पुर्खाहरू यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। जुन विषय उनले उठाएकी छन् त्यो समयमा अति नै महत्त्वपूर्ण विषयको कुरा थियो यो, किनभनेदेखि मान्छे बाँडिएका थिए। हेर्नु है, अनि साँचो आराधनाको विषय भनेको वास्तवमै महत्त्वपूर्ण विषय हो आजको समयमा पनि, केवल त्यतिखेरको लागि मात्रै होइन, तर आजको समयमा पनि साँचो आराधना के हो भन्ने कुरा चाहिँ आज पनि महत्त्वपूर्ण छ। यदि विश्वासीहरूमा यी नारीको जस्तो बुझ्न, सत्य बुझ्ने चासो र चाहना भइदिए कति असल हुने थियो होला भन्नु त। कहाँ जाने परमेश्वरको साँचो आराधना गर्न? कहाँ गएर साँचो आराधना हुन्छ?
गिरिजिम डाँडामा वा यरूशलेममा? उनको प्रश्न भनेको को सही हो? सामरीहरू सही हुन् अथवा यहुदीहरू सही हुन्? वास्तवमै परमेश्वरलाई भेट्नको लागि चाहिँ कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, परमेश्वर कहाँ भेटिनुहुन्छ? उनको प्रश्न सत्य बुझ्ने चाहना, अत्याधिक चाहना प्रकट भएको देखिन्छ। उनको अत्याधिक चाहना, अत्याधिक इच्छा के अरे सत्य बुझ्ने कुरामा चाहिँ प्रकट भएको देखिन्छ। त्यसैले उनले भन्छन्, आराधना गर्न कहाँ जाने मसीहा बताउनुहोस्, किनकि तपाईँ मसँग हुनुहुन्छ। यो प्रश्न आजको लागि पनि महत्त्वपूर्ण छ। ती नारी सत्यको खोजी गर्दैछिन्, हामीले पनि सत्यको खोजी गर्नुपर्छ। अनि सत्य हामी आफैमा छैन, न त बाहिर छ संसारमा, सत्य बाइबलमा छ। सो जुनसुकै सत्य खोज्नको लागि पनि हामीहरूले बाइबलमा जानुपर्ने हुन्छ, बाइबललाई हेर्नुपर्ने हुन्छ। सत्य चाहिँ के हो त? परमेश्वरले के भन्दै हुनुहुन्छ? आराधना कहाँ गर्नको लागि कहाँ जानुपर्छ भनेर भन्दै हुनुहुन्छ। आराधना गर्न हामी पशुपति जाने कि मण्डली जाने? कहाँ जाने? आराधना गर्नको लागि बाइबलमा जाने अथवा गीतामा जाने? आराधना गर्न येशूमा जाने वा बुद्ध कहाँ जाने? कहाँ जाने? परमेश्वरलाई कहाँ भेट्न र आराधना गर्न सकिन्छ? यसैले त मानिसहरू आज आफ्नै तरिकाले मलाई सत्य थाहा छ भन्ने कुरा भन्ने भएर घमण्डी भएकै कारण मानिसहरूले परमेश्वरको साँचो परमेश्वरको आराधना गर्न सकिरहेका छैनन्। आफूले स्थापना गरेर यही सत्य हो भनेर मान्छेहरू तिनै कुराहरूको के अरे सामु चाहिँ निहुरिरहेका छन्। आफूले हातले बनाएका कुराहरू को अगाडि निहुरिरहेका छन्। आराधना गर्ने मन नभएर होइन, सबै मान्छेमा छ आराधना गर्ने मन। देख्दै हुनुहुन्छ, यदि आराधना गर्ने मन नभएको भएदेखि मान्छेहरूले के अरे मन्दिर बनाउँदैनथे, मानिसहरूले के अरे गुरुद्वारा बनाउँदैनथे, मानिसहरूले मस्जिद बनाउँदैनथे। हामीहरूले देख्छौँ मानिसहरूको हृदयमा, भित्र हृदयमा के छ त भन्नुहुन्छ भने सबै मानिसहरू साँचो आराधना गर्न चाहन्छन्, परमेश्वरको आराधना गर्न चाहन्छन्। तर समस्या के छ त भन्नुहुन्छ भने मानिसहरू सत्य के हो भनेर आफै भित्र खोज्ने गर्छन् र आफैले सत्य यो हो भनेर निर्णय गर्ने गर्छन्। त्यसै कारणले गर्दाखेरि मान्छेहरू सत्यभन्दा टाढा छन्, किनकि बाइबलमा मात्रै सत्य छ, बाइबलभित्र मात्रै सत्य पाइन्छ, अरू ठाउँमा होइन। हेर्नु है त, त्यसैले आराधना भनेको कहाँ गर्न, कहाँ जाने, कुन ठाउँमा जाने, बाइबलमा वा गीतामा, येशू वा बुद्धमा, मन्दिरमा वा मण्डलीमा? जबसम्म ठिक उत्तर पाइँदैन तबसम्म ठिक तरिकाले परमेश्वरको साँचो आराधना गर्न सकिँदैन। हेर्नु है त, आराधना त हामी धेरै अगाडिदेखि गर्दै आएका छौँ। येशूको बातचितले ती नारीको हृदयमा आराधनाको विषयमा साँचो र इमान्दार इच्छा जागृति गरेको हामी पाउँदछौँ। उनी सत्यतामा परमेश्वरको आराधना गर्न चाहन्छन्, तर कहाँ जाने र कुन स्थान जाने उनी अन्यलमा छन्। अनि ती नारीले नचिताएको उत्तर येशू प्रभुले दिनुभयो ती नारीलाई। 21 पदमा हेर्नुहोस्, येशूले के भन्नुभयो तिनलाई? येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। उनले चिताकी पनि थिएनन् होला, यो झनै अन्यलको कुरा भयो होइन? येशूले भन्नुहुन्छ, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। यहाँनिर येशूले सरल तरिकाले उत्तर दिँदै भन्नुभएको छ है त, एकदमै बुझ्ने हिसाबले उत्तर दिनुभएको छ तिनीहरूलाई। हामीहरूले पनि एकदमै एकदमै सरल तरिकाले बुझ्न सक्छौँ। त्यहाँनिर हेर्नुहोस्, येशूले भन्नुहुन्छ त्यो बेला आउँदैछ। जब त्यो बेला आउँछ, मानिसले डाँडामा पनि जानु पर्दैन, यरूशलेममा पनि जानु पर्दैन। देख्दै हुनुहुन्छ त, त्यो बेला आउँदैछ। बेला चाहिँ कतिखेर आउँछ त भन्नुहुन्छ भने जब ख्रीष्ट येशू आउनुहुन्छ अनि ख्रीष्ट येशू क्रुसमा मर्नुहुन्छ र उहाँको पुनरुत्थान हुन्छ। अनि उहाँले भन्नुहुन्छ बेला आउँदैछ परमेश्वरको आराधना गर्न यी दुवै स्थानमा जानुपर्ने बेला, जानु नपर्ने बेला आउँदैछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि 22 पदमा हेर्नुहोस्, तिमीहरूले जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाटै आउँछ। यसैले सामरीहरू के छन् त भन्नुहुन्छ भने गलत छन्। एक्चुअली गिरिजिम डाँडा परमेश्वरले छानेको ठाउँ होइन परमेश्वरको आराधना गर्न। वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरले आफ्नो आराधना गर्न छानेको ठाउँ भनेको यरूशलेम हो। सो उनीहरू गलत छन्। गिरिजिम डाँडामा गएर आराधना गर्नु उनीहरूको गलत हो, गल्ती हो, किनकि परमेश्वरले छानेको ठाउँ नै होइन त्यो। परमेश्वरले छान्नु भएको ठाउँ र स्थापना गर्नुभएको ठाउँ भनेको यरूशलेम हो। हेर्नु है त। सो यहाँनिर येशूले के भन्दै हुनुहुन्छ, या तिमीहरू आराधना त गर्दैछौ तर नजानिकन आराधना गर्दैछौ, तर यहुदीहरू जानेर बुझेर आराधना गर्दैछन्। सो तिमीहरू गलत छौ तर यहुदीहरू सही छन्। हेर्नु है त, किनभने परमेश्वरले आफ्नो आराधना गर्न छनौट गरेको ठाउँ नै, स्थान नै यरूशलेम हो, गिरिजिम डाँडा होइन। प्राचीन कालदेखि नै परमेश्वरका आराधकहरू चाहिँ तपाईँको उहाँको आराधना गर्न यरूशलेममा जाने गर्थे। यरूशलेममा गएर चाहिँ बेला भएर चाहिँ परमप्रभुको आराधना गर्ने गर्थे। तर त्यो परिवर्तन हुने बेला आउन लागेको थियो, त्यो पनि परिवर्तन हुने बेला आउन लागेको थियो। त्यसैले 23 पदमा हेर्नुहोस्, ख्रीष्टले के भन्नुहुन्छ, तर बेला आइरहेछ है त, बेला आइरहेछ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। सो बेला आइरहेछ, त्यो बेला अहिले हो। सो येशू आइसके पछाडि न त गिरिजिम डाँडाको जरुरी पर्छ, न त यरूशलेमको जरुरी पर्छ आराधकहरूले परमेश्वरको आराधना गर्न जान। त्यो दुवै ठाउँको जरुरी छैन, किनभनेदेखि सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। नयाँ तरिकाले आराधना गर्ने बेला आएको छ। हेर्नु है त, येशूले यहाँनिर भन्न खोज्नु भएको कुरा के हो त भन्नुहुन्छ भने अब कुनै पनि पवित्र स्थान छैन, कुनै पनि पवित्र स्थान छैन। धेरै धेरै विश्वासीहरूको भनाइ के हुन्छ, मण्डली पवित्र स्थान हो, मण्डली भवन पवित्र, नो, not. नयाँ तरिकाले पिताको आराधना अब कुनै स्थानमा निर्भर नभएर आत्मा र सत्यतामा निर्भर भएको कुरा येशू बताउनुहुन्छ। यसैले अब प्राचीन कालमा जस्तो आराधना गर्ने कुनै पवित्र स्थान छैन। परमेश्वरको आराधना गर्न अब कुनै मन्दिर, मस्जिद, चर्च जानु पर्दैन। हामी भेला हुने यो भवनलाई परमेश्वरको घर भनेर ठान्नु हुँदैन। यो परमेश्वरको घर होइन। यहाँ परमेश्वरका मानिसहरू भेला भएर प्रभुको वचन सुन्ने, प्रभुको स्तुति प्रशंसा गर्ने ठाउँ। अनि धेरै विश्वासीहरूको सोचाइ हुन्छ मण्डलीमा गएर प्रार्थना गरौँ भने मात्रै प्रार्थनाको सुनवाई हुन्छ। नो, येशूले भन्नुहुन्छ सबै कुरा परिवर्तन हुने बेला आएको छ, अनि त्यो बेला अहिले नै हो। हामी त्यो बेलामा छौँ, त्यो समयमा छौँ, त्यो घडीमा छौँ। यदि त्यो परिवर्तन नआएको भएदेखि तपाईँ र मैले यहाँ आराधना गरेर हुँदैन थियो, यरूशलेम जानु पर्थ्यो। किनकि उनले छानेको ठाउँ कहाँ हो त? परमेश्वरले भन्नुहुन्छ भने यरूशलेम हो, के अरे शाहलामको 15 सेक्सन थोरै हो। देख्दै हुनुहुन्छ? सो परिवर्तन आएको छ, किनभने ख्रीष्ट प्रभु परमेश्वरका पुत्र येशूको पहिलो आगमनसँगै सबै कुराहरूको परिवर्तन भएको छ। नयाँ रूपले आराधना गर्ने समय आएको छ, बेला आएको छ। यसैले अब साँचो आराधना कुनै स्थानमा होइन प्रियहरू, तर व्यक्ति येशू प्रभुमा निर्भर हुन्छ। व्यक्ति येशू प्रभुमा निर्भर हुन्छ। साँचो आराधनाको केन्द्र बिन्दु भनेको येशू प्रभु हुनुहुन्छ, यो भवन होइन। पुरानो करारको पूर्णकर्ता येशू प्रभु हुनुहुन्छ। जति पनि पुरानो करारको व्यवस्थामा लेखिएको छ मन्दिरहरू भए ती सबै चाहिँ छाया मात्रै हुन्, पूर्णता ख्रीष्ट हुनुहुन्छ। सो जब ख्रीष्ट आउनुभयो, जब पूर्णता आयो, सबै कुराहरूमा परिवर्तन आएको छ। हेर्नु है त, यसैले परिवर्तनको बेला आएको छ र यही हो, किनकि येशू प्रभुको आगमन भइसकेको छ। उहाँ हाम्रो पापको निम्ति क्रुसमा मरिसक्नु भएको छ अनि त्यहाँबाट उहाँ पुनरुत्थान भई स्वर्गमा विराजमान हुनुहुन्छ। यसैले पिताको आराधना गर्न चाहनेले कुनै विशेष स्थानमा होइन, तर विशेष येशूमा आउनुपर्ने हुन्छ। येशूमा आएर गरिएको आराधना मात्रै परमेश्वरलाई स्वीकार्य हुन्छ। हेर्नु है त, येशू केन्द्रित आराधना मात्रै परमेश्वरलाई स्वीकार्य हुन्छ। येशूको क्रुसको मृत्यु र पुनरुत्थानको कारण हामी सिधै के भएका छौँ त भन्नुहुन्छ भने सत्य र जीवित परमेश्वर पिता कहाँ येशू प्रभुद्वारा चाहिँ प्रवेश गरिसकेका छौँ। हामी जुन पवित्र स्थानमा प्रवेश मिल्दैन थियो पुरानो करारमा, तर त्यो कुरा परिवर्तन भएको छ र येशू ख्रीष्टद्वारा सिधै हामी पिता कहाँमा प्रवेश गर्न सक्छौँ। त्यसैले सिधै हामी पितालाई प्रार्थना गर्न सक्छौँ, किनभने येशू प्रभु नै साँचो मन्दिर हुनुहुन्छ। 2 अध्यायको 19 पदलाई हेर्नुहोस्, ख्रीष्टले के भन्नुभयो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। 2 अध्यायको 19 पद जस्ट पल्टाउनु होला, यूहन्ना के अरे 2 अध्यायको 19 पद। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा 21 पद, जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर हो। जब उहाँ मृतकबाट उठाइनु भयो, तब येशूले भन्नुभएको यो कुरा चेलाहरूले स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। सो येशू प्रभु नै साँचो मन्दिर हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वर वास गर्नुहुन्छ। पिता परमेश्वर बस्ने, वास गर्ने मन्दिर भनेको चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसैले यो हिब्रूमा के भनिएको छ, येशू प्रभु नै चाहिँ परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ। यसकारण परमेश्वर पिताको आराधना गर्नेहरूले कुनै मन्दिर, मस्जिद, के अरे चर्चमा जानु पर्दैन, तर येशू प्रभुमा आउनुपर्छ। अबको आराधना भनेको येशू प्रभु, येशू केन्द्रित हुनुपर्छ, किनकि साँचो मन्दिर येशू हुनुहुन्छ, पिता येशूमा वास गर्नुहुन्छ। येशू प्रभु बिना साँचो र सत्य आराधना असम्भव छ प्रियहरू। येशू प्रभु साँचो र सत्य मन्दिर मात्र नभएर उहाँ नै पिता कहाँ जाने सत्य बाटो हुनुहुन्छ। यसर्थ साँचो र सत्य आराधना येशू प्रभु मात्र, केवल येशू प्रभुमा मात्र सम्भव छ। मन्दिरमा विशेष गरेर पुजारीद्वारा के गरिन्थ्यो त भन्नुहुन्छ भने इस्राएलीहरूको पाप प्रायश्चितको लागि चाहिँ थुमा बलिदान चढाइने गरिन्थ्यो। अनि वर्षमा एकचोटि मुख्य पुजारी मात्रै पवित्र स्थानमा जान सक्थ्यो। यो बलिदानको अभ्यास प्रत्येक वर्ष दोहोरिने गर्थ्यो, किनकि बोका र साँडेको बलिदानले मानिसको पाप हरण गर्न सक्दैन थियो। यसैले येशू प्रभु जो संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ, उहाँले आफ्नो शरीर सधैँको लागि एकपटक क्रुसमा बलिदान गर्नुभयो र सबै व्यवस्थाका मागहरू चाहिँ उहाँले पुरा गर्नुभयो र परमेश्वर पिताको न्यायलाई सधैँको निम्ति उहाँले शान्त पार्नुभयो। यसो त अब मन्दिरमा बलि चढाउने आवश्यकता छैन। येशूमा विश्वास गर्नेहरूका लागि उहाँ नै सधैँका लागि बलिदान हुनुहुन्छ। येशू नै पापी मानिसहरूलाई पवित्र परमेश्वरसँग जोड्ने मन्दिर हुनुहुन्छ र हामी पनि पवित्र आत्माका मन्दिर हौँ। यसैले अब परमेश्वरसँग जोडिन स्थान होइन, ठाउँ होइन, परमेश्वर पितासँग जोडिनको लागि येशू प्रभुको खाँचो हुन्छ। येशू प्रभुद्वारा मात्रै हामी पिता कहाँमा प्रवेश गर्न सक्छौँ। येशू प्रभुद्वारा गरिएको आराधना मात्रै पिता परमेश्वरलाई ग्रहण योग्य हुन्छ। येशू प्रभुद्वारा मात्र हामी परमेश्वर पिता कहाँमा प्रवेश गरेका छौँ। सो हामीले के सिक्ने त आजको वचनबाट? परमेश्वरको आराधना गर्न, स्तुति प्रशंसा गर्न, साथै प्रार्थना र उहाँलाई भेट्न कुनै स्थान जानु पर्दैन, तर येशू प्रभुमा आउनुपर्छ र उहाँद्वारा पिताको आराधना गर्नुपर्छ। हामी आफू बस्ने घरमा, काम गर्ने ठाउँमा, गाडीमा हिँड्दा र बजार जाँदा सबै ठाउँमा येशू प्रभुद्वारा पितालाई ग्रहण योग्य हुने साँचो र सत्य आराधना, स्तुति, प्रशंसा र प्रार्थना हामी गर्न सक्छौँ। जहाँ पनि, जुनसुकै ठाउँमा पनि, चाहे तपाईँ आफ्नो कोठामा बस्नु भएको होस्, चाहे तपाईँ कम्पनीमा काम गर्दै गर्नुभएको होस्, चाहे तपाईँ गाडीमा कहीँ बजार जाँदै गर्नुभएको होस्, चाहे तपाईँ उहाँबाट के अरे आइतबार सङ्गतिमा यहाँ आउँदै गर्नुभएको होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट पिताको आराधना गर्न सकिन्छ, किनकि ख्रीष्ट येशूद्वारा त्यो सम्भव भएको छ। जब हाम्रो आराधनाको केन्द्रबिन्दु ख्रीष्ट येशू हुनुहुन्छ भनेदेखि ख्रीष्ट येशू यो स्थानमा होइन, ख्रीष्ट येशू सर्वव्यापी हुनुहुन्छ, साथसाथै पवित्र आत्माद्वारा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसैले हामी साँचो र सत्य आराधना, स्तुति, प्रशंसा, प्रार्थना हामी जहाँ पनि गर्न सक्छौँ, किनभने येशूमा परमेश्वर पिता बास गर्नुहुने साँचो मन्दिर येशू हुनुहुन्छ। त्यसो भए तपाईँ यो सोच्दै हुनुहुन्छ अहिले, तपाईँको मनको प्रश्न मलाई प्रोबब्ली थाहा छ, तपाईँ के सोच्दै हुनुहुन्छ भने त्यसो भए आइतबार यस भवनमा भेला हुन आवश्यक छैन रहेछ, किनकि आराधना त जहाँ पनि हुने रहेछ, किन आउनु पर्यो त यहाँ? घरमै बसेर आराधना गर्न सक्ने रहेछु, कम्पनीमै आराधना गर्न सक्ने रहेछु, गाडीमा हिँड्दा आराधना गर्न सक्ने रहेछु, त्यसो भए आइतबार किन आउनु पर्छ? वाह, गुड, अर्को आइतबारदेखि आउनु पर्दैन। यो सत्य हो कि आराधना येशू प्रभुमा केन्द्रित छ, भवनमा होइन। तर सुसमाचारको पुस्तकहरूमा र हिब्रूको 10 अध्यायको 25 पदमा, विशेष गरेर हिब्रू 10 अध्यायको 25 पदमा परमेश्वरले विश्वासीहरूलाई नछुटाइकन एकसाथ भेला हुन आदेश दिनुभएको छ। अनि त्यही कुरा चाहिँ हामी प्रेरितको 2 अध्यायमा पनि पाउँछौँ। विश्वासीहरू एक ठाउँमा भेला भएर परमेश्वरको चाहिँ स्तुति प्रशंसा गरेको हामी पाउँछौँ, आराधना गरेको हामी पाउँछौँ। हेर्नु है त, एकछिनको लागि हिब्रूलाई पल्टाउनु होला, हिब्रू को पुस्तकलाई, हिब्रू 10 अध्यायको 10 अध्याय, त्यहाँनिर हिब्रूले के भन्छन् यदि पाउनुभयो भनेदेखि 23 पदसँग 23 पददेखि पढ्दै जाउँ। त्यहाँभन्दा अगाडि पनि तपाईँले पढ्न सक्नुहुन्छ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ, किनकि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भेला हुनको लागि, झन प्रोत्साहन देऊ भेला हुनको लागि। सो परमेश्वरले आदेश दिनुभएको छ विश्वासीहरू के अरे हप्ताको एकचोटि भेला भएर उहाँको स्तुति प्रशंसा गर्नुपर्छ, उहाँको आराधना गर्नुपर्छ भेला भएर। यहाँनिर परमेश्वरले नछुटाइकन भेला हुन चाहिँ के गर्नुभएको छ, आदेश दिनुभएको छ। किनकि हामी एक्लै एक्लै बत्तिसमा लिन र दिन सक्दैनौँ, कि सक्छौँ? सक्दैनौँ, राइट? हामीहरू एक्लै प्रभु भोज गर्न सक्दैनौँ, कि सक्छौँ? एकले अर्कालाई हौसला र उत्साह दिने काम, वचन सिक्ने र प्रचार जस्ता कार्यहरू एक्लै गर्न सक्दैनौँ। यी सबै मण्डली भवनमा हुने कुराहरू हुन्। हेर्नु है त, हामीलाई विश्वासमा स्थिर रहन एकअर्काको खाँचो पर्छ। हामी ख्रीष्टका शरीर हौँ, ख्रीष्टका शरीरका अङ्गहरू हौँ। कसरी हामी एक्लै विश्वासी जीवन जिउन सक्छौँ? त्यसैले हामीलाई एकअर्काको खाँचो पर्छ। यसैले भवनमा भेला भएर सङ्गति गर्नु कुनै छनौटको कुरा होइन, परमेश्वरको आदेश र आज्ञा हो।
तर जब हामी मण्डलीमा भेला हुन्छौँ, मण्डलीमा भेला भएर गर्ने सबै कार्यहरू चाहिँ ख्रीष्टमा केन्द्रित हुनुपर्दछ। ख्रीष्ट चाहिँ केन्द्रबिन्दु हुनुपर्दछ। चाहे त्यो स्तुति प्रशंसा होस्, चाहे त्यो आराधना होस्, हामी के अरे त्यसलाई आराधना भन्छौँ भनेदेखि त्यसलाई आराधना भन्छौँ। सो के अरे ख्रीष्ट केन्द्रित हुनुपर्दछ। हामीहरूले गर्ने प्रत्येक क्रियाकलापको मुख्य केन्द्रबिन्दु येशू हुनुपर्दछ। उहाँको महिमा हुनुपर्दछ, उहाँको आदर हुनुपर्दछ, उहाँको प्रशंसा हुनुपर्दछ। आराधना कुनै यस्तै स्थानमा सीमित छैन, येशू प्रभुमा केन्द्रित छ। यसैले येशू प्रभु मार्फत जहाँ पनि गर्न सकिन्छ, तर एकसाथ भेला भएर विश्वासीहरूले गर्ने सङ्गति अनिवार्य छ। यो स्वयं परमेश्वरले हामीहरूलाई दिनुभएको आज्ञा र आदेश हो, सो छनौटको कुरा होइन। दोस्रो शिक्षा, हाम्रो समाजमा भए जस्तो विश्वासीहरूमा छुवाछुत जस्ता मतभेदका कुराहरू हुनु हुँदैन। केवल सेवा र सङ्गतिमा मात्र होइन, तर स्वाभाविक, व्यावहारिक र बिहेबारीमा पनि मतभेद हुनु हुँदैन। हेर्नु है त, कुनै विश्वासी पापमा फँसेको थाहा भए उसका पापहरू प्रेमले देखाइदिनुपर्छ, तर आफूलाई धर्मी र उसलाई पापीको नजरले हेर्नु वा भेदभाव गर्नु हुँदैन, किनकि हामी सबै परमेश्वरको अनुग्रह कृपाले बचाइएका र उद्धार गरिएका पापी हौँ। यसकारण विश्वासीहरूले एकअर्काप्रति येशू प्रभुले सामरी नारीसँग गरेको जस्तो कोमल र दयालु व्यवहार गर्नुपर्छ। उसलाई आफ्ना पापको पश्चाताप गरेर प्रभु ख्रीष्टमा फर्कन सल्लाह दिनुपर्छ र नरकको आगोबाट तानेर निकाल्नुपर्छ। विश्वासीहरूमा मतभेद होइन, तर ख्रीष्टीय निस्वार्थ प्रेम हुनुपर्दछ। तेस्रो शिक्षा, विश्वासीहरू आफू जाने मन के अरे आफू जान्ने, म जान्ने छु भनेर घमण्डी बन्नुभन्दा सामरी नारी झैँ सत्यको खोजी गर्ने र सत्यको पछि लाग्न रुचाउने विश्वासी हुनुपर्छ। बाइबलले सत्य शिक्षाको ज्ञान भएका मानिसबाट विनम्र भएर सिक्नुपर्छ सत्यको शिक्षा, किनकि मौका सधैँ आउँदैन। सिक्ने मौका सामरी नारीले चाहिँ हामीहरूले गुमाउनु हुँदैन। यदि हामीहरूको बिचमा कोही के अरे बाइबलको शिक्षामा के अरे शिक्षा सिकाउन सक्ने व्यक्ति छ भनेदेखि उसँग हामीहरूले समय बिताउनु पर्ने हुन्छ र सिक्नु पर्ने हुन्छ। समय र खेला फाल्नु हुँदैन। विशेष गरी मानिसहरूको स्वभाव घमण्डी हुन्छ, यसैले धेरै पटक सत्यको खोजी गर्नुभन्दा सत्यको विरुद्धमा खडा हुने गर्छन् मान्छेहरू। हेर्नु है त, सामरी नारी बाइबलको शिक्षामा अज्ञानी थिएनन्, उनमा ज्ञान थियो, तर देख्दै हुनुहुन्छ उनी विनम्र भएर आफूले पूर्ण रूपमा नबुझेको कुरा येशूबाट उनले सिकिन्। परिणाम उनका पुरै गाउँलेले येशूलाई चिन्ने मौका पाए। पुरै गाउँलेले, केवल उनले मात्रै होइन। 4 अध्यायलाई तपाईँहरू म पढ्दै गयौँ भनेदेखि त्यहाँनिर के, अनि त्यहाँबाट 27 पदमा त्यहाँनिर त्यति नै बेला उहाँका चेलाहरू आए। अनि त 28 पद, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गएर मानिसहरूलाई भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँका गए। अनि त्यहाँदेखि पढ्दै जानुहोस्, सारा गाउँ नै ख्रिस्टमा फर्कियो। परिणाम उनका पुरै गाउँले येशूलाई चिन्ने मौका पाए। जबसम्म हामी आफूलाई विनम्र बनाएर बाइबलका विश्वासयोग्य शिक्षकहरूसँग बाइबलको शिक्षा सिक्दैनौँ, तबसम्म हामी आत्मा र सत्यतामा परमेश्वरको आराधना र स्तुति प्रशंसा गर्ने विश्वासी बन्न सक्दैन। अन्तिम शिक्षा, हामीले परमेश्वर पितालाई आराधना गर्ने मन्दिर येशू प्रभु हुनुहुन्छ भने हामी चाहिँ पवित्र आत्मा बास बस्नु भएको कारण हामी परमेश्वरका मन्दिरहरू हौँ र पवित्र आत्माद्वारा परमेश्वर हामीमा बास गर्नुहुन्छ। यसैले पहिलो कोरिन्थी 3 अध्यायको 16 देखि 17 लेखेर लान सक्नुहुन्छ। पावलले यसरी भनेका छन्, पावल प्रेरितले, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। 3 अध्याय, विशेष गरेर यो 3 अध्यायको के अरे पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदमा पावल प्रेरितले आफूलाई महान प्रेरित हुँ भन्ने घमण्ड गर्ने कोरिन्थीका अगुवाहरूलाई कडा चेतावनी दिएका हुन्। उनी भन्छन् प्रत्येक विश्वासी परमेश्वरको मन्दिर हो। ध्यान दिनुहोला, हेर्नु है त, यदि कुनै अगुवाको गलत शिक्षा वा गलत व्यवहारको कारण कुनै विश्वासीले अनुसरण गरेर कुनै विश्वासी भ्रमको बाटोतिर लाग्यो भने त्यो परमेश्वरको मन्दिर नष्ट गरिएको ठहरिनेछ। हेर्नु है त, अनि यस्तो कार्य गर्ने अगुवालाई परमेश्वर स्वयंले दण्ड दिनुहुनेछ भन्दै यहाँनिर पावलले कोरिन्थीका हामी चाहिँ ठुला प्रेरित हौँ भन्नेहरूलाई चाहिँ चेतावनी दिएका छन्। यो चेतावनी केवल मण्डली अगुवाहरूको लागि मात्र होइन, यो चेतावनी मेरो लागि मात्र होइन। म एउटा अगुवा भएको कारण मेरो लागि मात्र, मेरो लागि हो, तर मेरो लागि मात्रै होइन। सो एउटा अगुवा भएको नाताले मैले तपाईहरूलाई बाइबलीय सत्य शिक्षा सिकाउनु मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। यदि मेरो शिक्षाको कारण यदि मैले कुनै के अरे गलत शिक्षा सिकाएर तपाईले त्यो गलत शिक्षाको अनुसरण गर्नुभयो भनेदेखि तपाई नष्ट हुनुभयो भनेदेखि त्यसको लेखा मैले दिनुपर्छ। हेर्नु है त, त्यस्तै यो चेतावनी केवल मण्डली के अरे एउटा अगुवाको लागि मात्र होइन, अथवा के अरे पावलको समयका कोरिन्थीका घमण्डी अगुवाहरूको लागि मात्र होइन, तर यो सबै ख्रीष्ट विश्वासीको लागि पनि हो। पावलले चाहिँ येशू प्रभुले पनि चेतावनी दिनुभएको छ मत्ती 18:6 पदमा, जसले ममाथि विश्वास गर्ने यी सानाहरू मध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। येशू प्रभु र प्रेरित पावलको चेतावनीबाट हामी सिक्छौँ कि परमेश्वर आफूमाथि विश्वास गर्ने विश्वासीहरूको आत्मिक सुरक्षालाई अत्यन्तै गम्भीर रूपमा परमेश्वरले लिनुहुन्छ। जो कसैले कसैलाई गलत बाटोतिर लग्यो, ठेस पुर्यायो वा पापमा फसायो भने परमेश्वर आफैले त्यसको कठोर हिसाब किताब गर्नुहुन्छ, किनकि प्रत्येक विश्वासी ख्रीष्टको आफ्नो रगतले किनेको व्यक्ति हो। हेर्नु है त, त्यसैले प्रत्येक विश्वासीको बोली, व्यवहार, जीवनशैली र रहनसहन सम्पूर्ण कुराबाट अन्य विश्वासीलाई ठेस नदिने, पापमा नफसाउने, तर एउटा विश्वासीको जीवनशैलीले अर्को विश्वासीलाई निर्माण गर्ने, सत्यतिर लैजाने, ख्रीष्ट केन्द्रित र ख्रीष्टको महिमा हुने जीवन जिउनुपर्छ प्रत्येक विश्वासीले, लिडरले मात्रै होइन। त्यसैले ख्रीष्ट परमेश्वरको मन्दिर हुनुहुन्छ। साँचो आराधना ख्रीष्ट केन्द्रित हुनुपर्दछ। साँचो स्तुति प्रशंसा ख्रीष्ट केन्द्रित हुनुपर्दछ। त्यो आराधना मात्रै परमेश्वर पितालाई ग्रहणयोग्य हुन्छ र परमेश्वरको स्तुति प्रशंसा हुन्छ। त्यसैले हामीहरूले गर्ने हरेक क्रियाकलापमा ख्रीष्टलाई केन्द्रबिन्दु बनाएको हुनुपर्छ, किनकि ख्रीष्टद्वारा मात्रै आराधना सम्भव छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँको वचनबाट आज हामीहरूलाई सिकाउनु भएको छ साँचो र सत्य आराधना कुनै स्थानमा होइन, कुनै स्थानमा निर्भर छैन, तर ख्रीष्ट येशूमा निर्भर छ, किनकि तपाईँ उहाँमा वास गर्नुहुन्छ र उहाँको बलिदानद्वारा हामी तपाईँको सामु प्रवेश पाएका छौँ। प्रभु धन्यवाद छ, किनकि हामी जहाँ हुन्छौँ त्यस ठाउँबाट हामी तपाईँको आराधना गर्न सक्छौँ, तपाईँको स्तुति प्रशंसा गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। अनि आइतबार यसरी फेरि पनि बेला भएर हामी एकसाथ तपाईँका मानिस तपाईँको स्तुति प्रशंसा आराधना गर्न सक्छौँ, तपाईँलाई धन्यवाद दिन सक्छौँ, एकअर्कालाई हौसला उत्साह दिन सक्छौँ, तपाईँका वचनबाट सिक्न सक्छौँ, सचिन सक्छौँ र तपाईँले देखाउनु भएको सत्य बाटोमा हिँड्न सक्छौँ। प्रभु, यो तपाईँको महान कृपा, दया र तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ, आज हामीहरूलाई तपाईँले सिकाउनु भयो कि आराधना ख्रीष्ट केन्द्रित हुनुपर्दछ। हाम्रो सबै क्रियाकलापको केन्द्रबिन्दु ख्रीष्ट हुनुपर्दछ र ख्रीष्ट केन्द्रबिन्दु भएर गरेको हरेक क्रियाकलापबाट तपाईँको महिमा हुनेछ, तपाईँको आदर हुनेछ र तपाईँको प्रशंसा हुनेछ, तपाईँको ग्रहणयोग्य हुनेछ भन्ने कुरा सिकेका छौँ। धन्यवाद छ प्रभु। यी ज्ञान, यी वचन तपाईँले हामीलाई सिकाउनु भएको निम्ति यसै अनुसार चल्न हामीलाई सहयोग र सहायता गर्नुभएको छ। हे पवित्र आत्मा परमेश्वर, हामी आफूलाई तपाईँमा समर्पण गर्दछौँ। धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुद्वारा गर्दछौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह।